हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै रहनुहोला। जो जहाँ जस्तो हुनुहुन्छ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै म चाहिँ आज सानो भिडियो चाहिँ बनाउँदैछु एउटा। मेरो भिडियो चाहिँ खासै स्पेसल चाहिँ छैन, मैले काम गर्ने नै बारेमा छ, तर भिडियो चाहिँ म रुमदेखि नै स्टार्ट गर्दैछु, किनभने म चाहिँ आज हजुरहरूलाई हाम्रो डाटाको इन्टरनेटमा के के सिस्टम हुन्छ र इन्टरनेट चाहिँ स्ट्यान्डर्ड क्वालिटीमा कसरी सञ्चालन हुन्छ त्यसको बारेमा चाहिँ म सानो जानकारी गराउन गइरहेको छु होइन। भिडियो चाहिँ प्लिज अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला र भिडियो खासै राम्रो नभए पनि, जानकारीमूलक नभए पनि हेरेर साथ सपोर्ट दिनुहोला। र भिडियो चाहिँ डाटाको इन्टरनेटको स्ट्यान्डर्ड क्वालिटी र इन्टरनेटको वायरमा चाहिँ कस्तो कस्तो सिस्टम हुन्छ भनेर म चाहिँ देखाउन गइरहेको छु। हेर्नु, भिडियो चाहिँ हेर्नु होला, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो डाटाको इन्टरनेटको मोडल हो होइन। यो चाहिँ हाम्रो इन्टरनेटको डाटाको मोडल हो। यसलाई चाहिँ एकदम सेफ्टी साथ हुन्छ, हेर्न सक्नुहुन्छ। यो यहाँ यसको सेफ्टी छ। यहाँ हजुरहरूले चाहिँ त्यो डाटाको पोर्ट हालेपछि मात्रै, युज गर्नलाई उ गरेपछि मात्रै यसको ऊ डोर खुल्छ, नभए चाहिँ यो डस्ट कचडा जान्छ भनेर चाहिँ त्यत्तिकै खुल्लै हुन्छ। यहाँ देख्न पनि सक्नुहुन्छ हजुरहरूले, क्याट 6A भनेको छ होइन। यो चाहिँ डाटाको चाहिँ केबुललाई चाहिँ केबुल चाहिँ यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। केबुल चाहिँ यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ डाटाको केबुल, यो चाहिँ क्याट 6 केबुल, यो चाहिँ क्याट 6 केबुल हो। र यो क्याट 6 को यसको चाहिँ लक यहाँबाट लक गरेको हुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ लक खोलेपछि, लक खोलेपछि यो खुल्यो। अब हाम्रो फेरि यो यस्तो सिस्टम हुन्छ, हेर्नुहोस्, पार्ट्स पार्ट्स, यसको चाहिँ पार्ट्स पार्ट्स। त्यस पछाडि हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, केबुलका केबुल कति कति नम्बरको केबुल चाहिँ कहाँ कहाँ जान्छ भनेर चाहिँ देखाइएको छ। ध्यानसँग हेर्नुहोला। 1 नम्बर 2 नम्बर केबुल, त्यस पछाडि फेरि 4 नम्बर 5 नम्बर केबुल, फेरि 3 नम्बर र 6 नम्बर। यसमा चाहिँ 3 नम्बर र 6 नम्बर चाहिँ केबुल डाटाको जहिले पनि जम्पिङ हुन्छ है साथीहरू। मेरो चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला। यो 3 नम्बर र 6 नम्बर केबुल चाहिँ जम्पिङ हुन्छ। 1 नम्बर 2 नम्बर सिरियल हुन्छ, 4 नम्बर 5 नम्बर सिरियल हुन्छ, 6 नम्बर 7 नम्बर 8 नम्बर पनि सिरियल हुन्छ, तर 3 नम्बर र 6 नम्बर चाहिँ केबुल जम्पिङ हुन्छ। हेर्नुहोस् है, यो चाहिँ फेरि यो एक ठाउँ मात्रै होइन, यो चाहिँ पुरा डाटाको स्ट्यान्डर्ड क्वालिटी नै त्यस्तो हुन्छ। त्यस कारणले यो चाहिँ जम्पिङ गर्ने सिस्टम छ, जम्पिङ गराइन्छ। हेर्नुहोस् है त, म चाहिँ हजुरहरूलाई कुन कुन केबुल जम्पिङ हुँदो रहेछ त हेर्नुहोस् है त ध्यानसँग, कुन कुन केबुल जम्पिङ हुँदो रहेछ। यो चाहिँ हाम्रो केबुल भयो, हेर्नुहोस्। यो चाहिँ यसलाई म हल्का छिलेर देखाउने छु। यो चाहिँ हाम्रो केबुल भयो डाटाको होइन। म चाहिँ अब डाटाको पनि अलिअलि काम गर्छु, त्यस कारणले हो। हाम्रो चाहिने केबुल यसलाई चाहिँ यति यति गरेर काटिसकेपछि यसलाई हल्का भित्र हामीले चाहिँ यसको कभरलाई चाहिँ भित्र तान्नुपर्ने हुन्छ, किनभने यसको भित्रको भागले चाहिँ बस्न दियोस् भनेर, किनभने बस्न दिँदैन फेरि त्यसले। त्यसको लागि यसरी एउटा एउटा सिधा गर्ने। यो चाहिँ म चाहिँ कामकै भिडियो बनाएर हजुरहरू समक्ष पेस गर्न कोसिस गरिरहेको छु होइन। हजुरहरूले साथ सपोर्ट दिनुहोला। नयाँ हुनुहुन्छ भने प्लिज सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै म चाहिँ कन्टिन्यू भिडियो गर्दैछु र भिडियो चाहिँ हेर्दै गर्नुहोला। अब यो चाहिँ यति भइसक्यो, हेर्नुहोस्। यसको चाहिँ स्ट्यान्डर्ड क्वालिटी चाहिँ के छ भन्नुहुन्छ भने हेर्नु है त। यसमा चाहिँ 8वटा केबुल छ के, 8वटा केबुल हुन्छ, सबैतिर 8वटै नै केबुल हुन्छ। यसमा चाहिँ के छ भने हाम्रो मेन जम्पिङ गर्ने भनेको केबल चाहिँ यो दुईटा हो है। यो एउटा 3 नम्बर, यो 3 नम्बर हो भने यो चाहिँ 6 नम्बर। यसलाई चाहिँ सिधा गर्नुपर्ने हुन्छ हैन। सिधा गरेन भने चाहिँ हुँदैन, बस्दैन। त्यस कारणले यसलाई चाहिँ यसरी सिधा गर्नुपर्छ। त्यस कारणले अनि यसको चाहिँ फेरि एक साइडमा चाहिँ यो मोडुल लाग्छ हैन, अर्को साइडमा चाहिँ RJ45 भन्छ, त्यो लाग्छ। अनि त्यो लागेपछि चाहिँ हाम्रो कम्प्युटरहरूमा, टेलिफोनहरूमा उसमा युज गर्नलाई सजिलो हुन्छ। अब हेर्नुहोस् है त, यो केबल 1 नम्बर केबल, यो चाहिँ के छ त, व्हाइट ओरेन्ज छ। व्हाइट ओरेन्जलाई 1 नम्बर भयो, ओरेन्ज 2 नम्बर भयो। हजुरहरूले नेटमा पनि हेर्न सक्नुहुन्छ यो। त्यस पछाडि हाम्रो आयो ब्लू, यो आयो 3 नम्बरमा, 3 नम्बरमा यो आयो। त्यस पछाडि हाम्रो यो आयो ब्लू, त्यस पछाडि व्हाइट ब्लू आयो, त्यस पछाडि बल्ल आयो ग्रिन, किनभने 3 नम्बर केबल चाहिँ व्हाइट ग्रिन हो नि त। त्यस पछाडि यो 3 नम्बर, यो 6 नम्बर, यो 1 नम्बर भइहाल्यो, 2 नम्बर भइहाल्यो, हेर्न सक्नुहुन्छ। यो 3 नम्बर, फेरि यो 4 नम्बर भयो, यो 5 नम्बर भयो, यो 6 नम्बर भयो, फेरि यो 7 नम्बर, यो 8 नम्बर। यसरी चाहिँ हाम्रो यसमा चाहिँ RJ45 लगाइन्छ है। यसरी चाहिँ RJ45 लगाइन्छ। RJ45 चाहिँ हजुरहरूको यसमा कनेक्ट हुने हो। RJ45 चाहिँ यसमा कनेक्ट हुने हो, यो यसभित्र। यो चाहिँ हाम्रो कम्प्युटरहरूमा डाइरेक्ट कम्प्युटर मार्फत आउँछ। यो चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् है त, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ यो रेडी भइसक्यो। केबल चाहिँ यसरी नै कनेक्ट गर्ने हो। फेरि यसरी लक गरिदियो। यसलाई लक गरिदिएपछि यो चाहिँ हाम्रो डाटाको मोडलमा गएपछि फेरि यो चाहिँ कम्प्युटरहरूमा, टिभीहरूमा, ल्यापटपहरूमा, कुनै पनि वाइफाईहरूमा, कुनै पनि यसमा यसरी नै यसलाई चाहिँ प्याच हानेर यसरी नै गरेर त्यस पछाडि फेरि यो इन्टरनेटमा कनेक्ट हुन्छ। अनि यसको मेन ब्रान्च भनेको चाहिँ हाम्रो अप्टिकल फाइबर भन्छ, फाइबर केबल हुन्छ जसको भित्र चाहिँ ग्लास राखिएको हुन्छ र हाम्रो नेटवर्क चाहिँ त्यही ग्लासको सेटेलाइटद्वारा त्यही ग्लासको पाइपबाट लाइट आउँछ। लाइट आइसकेपछि हाम्रो डाटाको इन्टरनेटको मेन वर्क नेटवर्क रुममा फेरि त्यहीँबाट यो केबलमा चाहिँ हाम्रो इन्टरनेट आउँछ। त्यस पछाडि हामीले यहाँबाट युज गर्न सकिन्छ। यो चाहिँ सबैमा युज हुने चिज होइन। वाइफाई भयो, तपाईँलाई क्यामेरा भयो, सेम सेम क्वालिटी हुन्छ। यसको स्ट्यान्डर्ड क्वालिटीको नम्बर भनेको सेम नम्बर हो। यसको चाहिँ जहाँ गए पनि सेम नम्बर युज हुन्छ। 8वटा केबलमा क्याट 6मा चाहिँ सेम सेम युज हुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने सम्पूर्णलाई धन्यवाद। अब चाहिँ मेरो चाहिँ फेरि भिडियो चाहिँ कन्टिन्यू रहनेछ, तर भिडियो चाहिँ मेरो फाइबर केबल कसरी कस्तो हुन्छ र कहाँ कहाँ युज हुन्छ त्यसको बारेमा पनि भिडियो छ। भिडियोमा कन्टिन्यू हेर्दै गर्नुहोला भन्दै let's go check, हामी फाइबर केबल चेक गर्दैछौँ है त। साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो डाटाको मेन केबल भन्छ हैन। यो चाहिँ इन्टरनेटको जति पनि सिस्टमहरू छ यहीबाट चल्छ। हेर्नुस्, प्रत्येक फ्लोरमा देख्न सक्नुहुन्छ, माथि केबल छ हेर्नुस् प्रत्येक फ्लोरमा। किनभने यो चाहिँ इन्टरनेटको यो चाहिँ प्रत्येक फ्लोरमा र प्रत्येक उसमा चाहिँ भएन भने यो चाहिँ फाइबर केबल हो। यसमा चाहिँ सिस्टम के हुन्छ भन्नुहुन्छ भने यसको मुन्डी छ भने म देखाइदिन सक्छु हजुरहरूलाई। यसको चाहिँ भित्र ग्लास छ हेर्नुहोस् है, यसको चाहिँ भित्र ग्लास हुन्छ।
अनि यो चाहिँ यो नभई चाहिँ इन्टरनेट चाहिँ हाम्रो कुनै पनि वाइफाई भयो तपाईलाई नेटको चाहिँ कुनै पनि सिस्टम चल्न सक्दैन, किनभने यो चाहिँ प्याक गरेको छ, किनभने यसको भित्र चाहिँ ग्लास हुन्छ नि त। त्यो ग्लासमा कचडा गयो भने त्यो ग्लास चाहिँ यस्तो हुन्छ हेर्नुस्, यो मुन्डीबाट यहाँको उबाट होलमा होल हुन्छ क्या यो पुरै केबुलमा। यो चाहिँ बेन्ड गर्न मिल्दैन। यो चाहिँ बेन्ड गर्दाखेरि चाहिँ बेन्ड भयो भने चाहिँ यो बिचको भाँचियो अथवा इनकेस प्रब्लम भयो भने चाहिँ फेरि इन्टरनेट चल्दैन। यो हेर्नमा यस्तो छ हेर्नुस्, तर के छ यसमा, यसको भित्र चाहिँ एउटा सिसाको पाइप हुन्छ। सिसाको पाइप भइसकेपछि यो चाहिँ जहाँबाट हाम्रो इन्टरनेट सुरु हुन्छ नि त्यहाँबाट आएको हाम्रो डाइरेक्ट हाम्रो पिडी भन्छ डाटाको पोइन्ट, त्यसमा चाहिँ डाइरेक्ट आएर त्यसले लाइटले हान्ने हो। त्यही भएर भन्छ नि त मान्छेहरू त्यो डाटा इन्टरनेट काम गर्ने स्याटेलाइट, यसैलाई भन्छ स्याटेलाइट। यसैको भित्र हुन्छ पाइप, त्यो माथि राखेको मात्रै स्याटेलाइट होइन, यो चाहिँ यसको भित्र पनि सिसाको पाइप हुन्छ। त्यो पाइपभित्रबाट चाहिँ हाम्रो इन्टरनेटको चाहिँ त्यहाँबाट लाइन आउँछ। त्यस पछाडि सेम सेम त्यो हाम्रो लाइटको जस्तो फोकस यसमा भित्र आउँछ पाइपभित्र यसको मुन्डीबाट। त्यस पछाडि त्यसलाई कति लो गर्ने हाई गर्ने कति स्पिड होइन डाटाको हुन्छ नि त, भन्छ नि त मेरो त 80 एमपिपिएसको छ, मेरो 100 एमपिपिएसको छ, मेरो 250 एमपिपिएसको छ, मेरो 500 एमपिपिएसको भन्छ नि। त्यो यही स्याटेलाइटलाई चाहिँ त्यो जहाँनिर कन्ट्रोल रुम छ त्यहाँबाट चाहिँ कति स्पिडमा दिने होइन, इन्टरनेट कति स्पिडमा दिने भनेर चाहिँ कन्ट्रोल गर्ने मेन केबुल चाहिँ यही हो। अब हाम्रो त वाइफाई चलेको त हेरिन्छ नि त, वाइफाई मात्रै ए वाइफाई त मजाले चलिरहेछ, मेरो त वाइफाई स्लो छ भन्छ नि, कारण यही हो। यसको चाहिँ भित्रपट्टि भित्र पाइप हुन्छ, यो चाहिँ फाइबर केबुल हो खासमा स्पेसल, यो चाहिँ इन्टरनेट फाइबर केबुल भन्छ होइन, फाइबर केबुल हो, इन्टरनेट अपरेट गर्नेवाला फाइबर केबुल हो। यसको भित्र चाहिँ स्पेसल ग्लासको सिसाको पाइप हुन्छ र धेरै खतरा पनि हुन्छ, किनभने सिसाको पाइप टुट्यो भने हातमा गाड्ने हात काट्ने धेरै हुन्छ। तर मेन इन्टरनेटको चाहिँ भनेको यही हो, इन्टरनेटको मेरुदण्ड भनेको यही हो। हेर्नुहोस्, यसैको उसले लाइटले कति स्पिडमा लाइट हान्ने उहीँबाट स्पिड फिक्स गरेर आएको हुन्छ। त्यस पछाडि हाम्रो चाहिँ यो हेर्नुहोस् इन्टरनेटको केबुल, यो चाहिँ धेरै तल छ हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तल तल पनि हेर्न सक्नुहुन्छ, तल तल पनि पुरै केबुल छ हेर्न सक्नुहुन्छ। यो चाहिँ इन्टरनेटको लागि हो। यति भएन भने चाहिँ इन्टरनेटमा फेरि स्पिड हुँदैन। त्यसैले इन्टरनेटको स्पिडको लागि सबै यो चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो लगभग तपाईँलाई 20 तला 21 तला छ, 21 तलामा चाहिँ प्रत्येक फ्लोरमा हेर्नुहोस् कति आउँछ, 2 4 5 6 7वटा, 7वटा 8वटा प्रत्येक फ्लोरमा, किनभने यो चाहिँ एकदम जरुरी हुन्छ। यो नभए चाहिँ इन्टरनेट चल्न सक्दैन। इन्टरनेट चल्नको लागि यो जरुरी छ। भिडियोमा कन्टिन्यू बनिरहनु होला, हेर्दै गर्नुहोला भन्दै म चाहिँ भिडियो कन्टिन्यू गर्दैछु साथीहरू।